सरकारले सोची विचारी अध्यादेशहरू ल्याउँछ, काम गर्नको निम्ति ल्याउँछ, देश र जनताको निम्ति ल्याउने हो, राष्ट्रलाई समृद्ध बनाउनको निम्ति, जनताका समस्या हल गर्नको निम्ति ल्याउने हो। हामीसँग हिजो भएका ऐन कानुनहरूकोमा नमिलेका कुराहरू र हाम्रो कार्यप्रणालीमा ढिला सुस्ती भएका कुराहरूलाई फुकाउनको निम्ति ल्याउने हो। त्यसकारण अहिलेको सरकारले ल्याएका अध्यादेशहरू सोची विचारिकन ल्याएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि ती अध्यादेशहरू समयक्रममा छलफलको प्रक्रिया अगाडि बढ्दै पास हुन्छ।
होइन, उहाँले त संसदीय दलको आजै बसेको निर्णय नै गरिसक्नुभयो, औपचारिक निर्णय नै 5 वटा गरिरहेछ।
होइन, ठिक छ, त्यो संसदीय दलको निर्णय गर्नुभयो कि गर्नु भएन त्यो एउटा पाटो होला। तर पनि मलाई के विश्वास छ भने के सरकारमा समर्थन दिने अनि म गर्दिनँ भन्ने कुरो चाहिँ त्यो हाम्रो पद्धति अनुसार मिल्दैन, त्यस कारण उहाँले त्यो गर्नुहुन्न।
जस्तो उहाँले त के भन्नुभयो भने यो भूमाफियालाई पोस्ने खालको चाहिँ यो अध्यादेश छ, अरू चाहिँ एकदमै ठिक छन्, यसकारण हामीले त्यो सच्याउनुपर्छ कि फिर्ता लिनुपर्छ भन्ने उहाँहरूको।
हजुर, भूमाफियालाई पोस्ने खाले कहाँ छ भनेर भन्नु पऱ्यो नि त उहाँले। त्यो कुरो आउँछ भने अरूले नि भन्नुभएको छ, भूमाफियालाई पोख्ने भए, यहाँ के के गर्ने भए, लौ सक्ने भए, वन सक्ने भए, गिरिबन्धुलाई जग्गा दिने भए आदि आदि कुराहरू त अरूले नि बोलेका छन्। मैले हिजो मात्रै प्राइम टिभीमा नि भनेको छु, अध्यादेशै देखाएर भनेको छु। यो अध्यादेश पढिदिनुको निम्ति अनुरोध गर्छु विद्वानहरूलाई, वकिलहरूलाई, समाजसेवीहरूलाई, राजनीतिक दलका नेताहरूलाई मैले भनिसकेको छु, आह्वान पनि गरेको छु। र छलफल गर्न यदि चाहनुहुन्छ भने छलफल गर्न तयार भएको कुरा पनि मैले जानकारी गराएको छु। त्यसकारण हामी हल्लाको भरमा होइन, यथार्थताको आधारमा जानु पर्यो। हामीले हिजोदेखि बस्दै आएका मानिसहरूलाई बसोबास गर्न दिने भनेका छौँ। कुनै अर्को नयाँ ठाउँमा गएर दिने, जङ्गल मास्न जाने, या यहाँ कता आछ चुरे पहाड, चुरे सबै मासिन्छ भनेर, चुरेमा जङ्गल छ त जङ्गलमा गएर बस्ने भनेको छ र भने बस्ती भएको ठाउँमा पो दिने भनेको छ। हामी सयौँ वर्षदेखि नापी भयो, 21 सालदेखि नापु सुरु भएको छ, कतिपय 18-19 सालमा बसेका छन्, कतिपय 21 सालमा नापी भयो, 22 सालमा बसेका छन्, होइन। अब त्यो चाहिँ नक्सामा हेर्दा जङ्गल देखिएको हुनसक्छ। अनि त्यसलाई हामीले चाहिँ पहिला जङ्गल एरिया कति हो छुट्याउने, अनि जङ्गल छुट्याइसकेपछि अरू सरकारको नाममा ल्याउने, त्यसभित्र रहेका बस्तीहरूलाई दिने भनेर हामीले भनेका छौँ। पहिला कुरो यो यथार्थ कुरो बुझिदिनको निम्ति मैले सबैलाई अनुरोध गर्छु।
जस्तो उहाँहरूले पनि अघि यहाँले भनेकै कुरामा उहाँहरूको पनि आरोप छ, चुरे सुरे सबै भन्नुभयो, माओवादीको पनि त्यही तर्क छ। म त्यो तर्कमा गइनँ, म चाहिँ टेक्निकल कुरामा अब कसरी मिलाउनुहुन्छ, को दललाई ल्याउने त कसरी अङ्कगणित पुर्याउनुहुन्छ, उहाँहरूले यसरी निर्णय नै गरिसकेपछि आधिकारिक मेरो प्रश्न त्यहाँनिर कसरी मिलाउनु?
हजुर, मलाई त के लाग्छ भने नि, हामी राजनीतिक दलहरू हिजो आन्दोलन गऱ्यौँ समस्या हल गर्नको निम्ति। हिजोको परिपाटी राम्रो भएन, नयाँ परिपाटी ल्याउने र जनताका समस्याहरू हल गर्ने। निर्वाचनका बेलामा जाँदा जनताको ती बस्ती बस्तीमा जाँदाखेरि हामी चाहिँ तपाईँहरूका समस्याहरू हल गर्छौँ भनेर सबै राजनीतिक पार्टीहरूले बोलेका छन् र सबै राजनीतिक पार्टीको भावना समेटेर यो अध्यादेश आएको। किन मैले यो भनिरहेको छु भने म अघिल्लो सरकार होइन, अहिलेका पूर्व प्रधानमन्त्री अथवा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि म सरकारमा थिएँ। उहाँसँग कुराकानी हुँदा नि यिनै विषयमा कुराकानी हुन्थे, यो समस्या कसरी हल गर्ने भनेर, यो बाटोबाट हल गर्न सकिन्छ भनेर मैले भनेको थिएँ। त्यही कुराहरू अहिले आएको छ। अनि आफू हुँदा ठिक, आफू नहुँदा बेठिक, अथवा आफूले भनेको भयो भने ठिक नत्र बेठिक भन्ने जुन अहिले प्रवृत्ति मनोवृत्ति विकास हुँदैछ नि एउटा, त्यसको अन्त्य गर्नको निम्ति सबैलाई अनुरोध पनि गर्न चाहन्छु मैले। किनभने हामीसँग हामीलाई म बताउन चाहन्छु, अहिले तमाम खाली जग्गाहरू छन्, हामीले ती सबैलाई दिने भनेका छौँ नि। जस्तै कहीँ बालबिटौरी भनेको छ, कहीँ सोबासी बाँकी छ, कहीँ उखडा छ, होइन, कहीँ विभिन्न जीविसाले पहिला बेचबिखन गरिराख्ने अहिले बन्द भएका जग्गाहरू छन्, अनि कहीँ गाउँ ब्लक छ। यी सबै जग्गाहरू जो कहिले केहीले लाल पूर्जा पाएर किनबेच गरेका छन्, आफ्नो व्यवसाय चलाएछन्, त्यसबाट धितो राखेर ल्याएर, कोही चाहिँ सधैँभरि चाहिँ म मेरो आफ्नो जग्गा पाउनु पर्यो, अधिकार स्वामित्व कायम हुनु पर्यो, मैले बास पाउनु पर्यो भनेर माग गरेको गरे जीवनभर कराउनु पर्ने अवस्था छ। त्यस कारण यसको अन्त्य गरौँ भनेर हामीले यो कुरालाई अगाडि बढाएका छौँ। अहिले तपाईँलाई मैले भन्छु, बालबिटौरी भन्ने जग्गाहरू नेपालमा बसोबास हुँदाखेरिका हुन् भनेपछि 200-300 वर्षका पहिलाका जग्गा पनि छन्, ती दर्ता भएनन्। उदाहरणकै रूपमा भन्नु छ भने धरान बजार त्यही छ, कपिलवस्तुको कृष्णनगर बजार त्यही छ, होइन, बुटोल बजार त्यही छ, तौलिया बजार छ, यस्तै विभिन्न ठाउँमा वीरगन्जमा पनि केही छ।
अब यी जङ्गल मास्ने हुन्छ, भूमाफियालाई दिने हुन्छ, तिनको राइट हुन्न बसेका मान्छेहरूको। त्यस कारण चाहिँ हामी सबैलाई मैले अनुरोध गर्छु, हल्लाको भरमा होइन, यथार्थको आधारमा जाउँ। नबुझेको र प्रश्न नभएको कुराहरू छ भने छलफल गरौँ, हामी छलफल गर्न तयार छौँ। अस्ति धेरै मान्यहरूले बोल्नुभयो कि अब यो एउटा बुँदा छ त्यहाँ दिन नमिल्ने यो भनेको छ क्या, नदी किनार जङ्गल अनि त्यस जोखिमयुक्त ठाउँहरू यस्ता यस्ता दिन नमिल्ने भनेको छ। त्यो चाहिँ दफा 52 ख को दफा ऐनको दफा 52 को ख को 4 ग मा त्यो लेखेको छ। हामीले त्यही 4 ग भनेर लेख्यौँ, उहाँहरूले 4 ग मा के छ भनेर हेर्नु भएन, अनि त्यहाँ लेखेको शब्दलाई लौ यो पनि दिने भयो भनेर राखिदिनु। त्यो त दिन नमिल्ने महलमा राखेका छौँ हामीले। अनि तर यो भए पनि यो दिन मिल्ने भनेर तल दुई तिनवटा बुँदाहरू राखेका छ। हो, त्यसलाई हेर्न पऱ्यो नि, हल्लाको भरमा दौडेर हुन्छ। अहिले एकछिन भ्रम फिजाइएला, तर आम पब्लिकले त बुझ्छ नि यो कुरो। अहिले दुनियाँमा कसैलाई झुक्क्याएर म झुक्क्याउन सक्छु र फाइदा लिन्छु भनेर कसैले नसोचे हुन्छ। आम पब्लिकले देख्छ, भोलि त्यो समस्या समाधान गर्न चाहेकाले त्यो कुराको व्याख्या गर्छन्। अनि जनताको बिचमा जाँदाखेरि यथार्थ रहेछ भने राजनीतिक पार्टीले के भन्ने अथवा विरोध गर्ने के भन्ने?
त्यति हुँदाहुँदै माननीय मन्त्रीज्यू, 5वटा अध्यादेश सजिलै प्रतिपक्षले पनि दुईवटा दलसँग कुरा गर्दै उहाँहरू त्यसमा ठिक छ भन्नेमा हुनुहुन्छ। तर तपाईँकै मन्त्रालय सम्बन्धित एउटा भूमि सम्बन्धित किन बन्यो होला यहाँलाई लाग्छ, के लाग्छ, किन विवाद भयो?
यो भूमिको समस्या के हो भने कतिपय मान्छेहरू के छ भने त्यही भूमिलाई भजाएर आफ्नो फाइदा लिने शक्तिहरू पनि छन् कतिपय, होइन? कतिपय आफूले गर्न नसकेपछि यिनीहरूले गऱ्यो भने जस लिन्छन् भन्ने पनि छन्। हाम्रो यो भूमिको समस्या फेरि जटिल पनि छ, किन भन्दा सरकारले पहिले विगतमा कुनै प्लानिङ गरेर यसलाई यो भूमिको समस्या हल गर्ने गरी आएन। अब व्यक्तिले जहाँ जसरी भोगचलन गर्छ, जसरी बेचबिखन गर्छ त्यसरी नै छुट्दियो। त्यसले गर्दाखेरि अनि अर्को कुरो भन्नुहुन्छ भने यो जग्गा जमिनको समस्या अझ बढी चर्का रूपमा कहिलेदेखि आयो भने जब नेपालमा माओवादी जनयुद्ध सुरु भयो, द्वन्द्व भयो, त्यति बेलादेखि सुरु भयो। जबरजस्ती कब्जा गर्नेदेखि लिएर विभिन्न ठाउँहरू त्यति बेला पब्लिक नि डरले बोलेन, प्रशासनले नि केही गर्न सकेन। ती जटिल समस्याहरू छन्। ती समस्याहरूलाई फुकाउनको निम्ति काम गर्दा अहिले विभिन्न बहाना बनाइएको छ। जसले चाहिँ भूमिमा खेलेर दलाली गरेर आफूले फाइदा लिएका छन् त्यस्ता शक्तिहरूले कराउन सक्छन्। जसले यो अध्यादेशलाई हेरेकै छैन, हल्लाको भरमा दौडिन्छ, त्यस्ताले गरेका छन्। जसले आफ्नो स्वार्थ केन्द्रित हिसाबले कुरो गर्छ त्यसले विरोध गरेको हुनसक्छ। त्यसकारण नेपाल राष्ट्रको समृद्ध गराउनको निम्ति, नेपाली जनताको समस्या हल गर्नको निम्ति वास्तविक सुकुम्बासी दलित जो संविधानले व्यवस्था गरेको छ, सुकुम्बासी दलित अव्यवस्थितहरूलाई जग्गा व्यवस्थापन गरेर यो समस्याको अन्त्य गर्नको निम्ति जसले लागेको छ उहाँहरू सधैँ लागुन्छ। अहिले केही दिन अल्मल्याउन सक्नुहोला, तर सधैँ अल्मलिन्न। त्यसकारण मलाई के विश्वास छ भने सबै दलहरू यो पाटोमा सहमतिमा आउनुहुन्छ, यो अध्यादेश अझ राम्रोसँग पास हुन्छ, मलाई त्यस्तो लाग्छ।
अन्त्यमा यहाँले त्यति त भनिसक्नुभयो, तैपनि हामीले बाहिरबाट हेर्दाखेरि यो अङ्कगणित अझै पेचिलो बनेको अवस्था हामी देख्छौँ। यहाँले संशोधन गर्नुहुन्छ, अझ यहाँको त आस्था छ, हामी पारितै गर्छौँ भन्ने छ, कसरी अगाडि बढ्छ त अन्त्यमा?
यो त राज्य सञ्चालनका सन्दर्भमा विभिन्न अप्ठ्याराहरू पनि आउँछन्, होइन? विरोध हुन्छ, प्रतिरोध हुन्छ, समर्थन हुन्छ, यी त प्रक्रियाका कुराहरू हुँदै जान्छन्। तर त्यो हुँदै जाने क्रममै पास हुँदै जाने हुन्, नियम नीति कानुनहरू बन्दै जाने हुन्, होइन? कुनै कानुन बन्न अलि ढिलो लागेको छ, कुनै कानुन बन्न छिटै हुन्छ, त्यही प्रक्रियाबाट जाने, तर यो कानुन बनेरै जान्छ, समस्याको हल हुन्छ।